जेनजी आन्दोलन उत्कर्षमा पुग्न थालेदेखि सेनाको सुरक्षा घेरामा बसेर केही दिन यता मात्रै सार्वजनिक भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि एमाले अध्यक्ष ओलीसम्मको डर यतिबेला एउटै छ। अरू नेताले त्यो डर सार्वजनिक रूपमा व्यक्त नगरे पनि प्रचण्डले भने माओवादी बैठकमा व्यक्त गरे। भ्रष्टाचार लगायतका विभिन्न मुद्दामा ठूला दलका नेतादेखि लिएर कार्यकर्तासम्मलाई फसाउने चलखेल हुन सक्ने आशंका व्यक्त गर्दै उनले जेल हाल्नेसम्मका खेल भइरहेको बताए। भ्रष्टाचारमा संलग्नहरूलाई सरकारले जेल हालोस् भन्ने चाहना आम मान्छेको छ। त्यो चाहना अनुसार सरकारले अघि बढ्ने समेत बताएको छ। तर जेनजी आन्दोलन, आम मान्छेको चाहना र सरकारको सम्भावित एक्सनबाट ठूला दलका नेताहरूको मुटुमा भने ढ्याङ्ग्रो बज्न थालेको छ। जेनजी आन्दोलनका क्रममा ठूला दलका माथिल्लो तहका नेताहरूमध्ये प्राय नेताको घर बाँकी रहेन। नेताहरूको भागाभाग भयो। उनीहरूको घरमा के के सम्म रहेछ भन्ने जनताले राम्रोसँग देखे। हजारौं हजार रुपैयाँका बन्डलदेखि लिएर सुन र बहुमूल्य अन्य सम्पत्ति देखेपछि सर्वसाधारणहरू चकित परे। अहिले ती विभिन्न भिडियो र फोटो सामाजिक सञ्जालमा बग्रेल्ती छन्। ती फोटो र भिडियो भाइरल भएसँगै जनस्तरबाट कार्की नेतृत्वको सरकारलाई चर्को दबाब परेको छ। ती नेताहरूको सम्पत्तिको स्रोत छानबिन गरियोस् भन्ने दबाब दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि लिएर जेनजी अगुवासम्मले प्रधानमन्त्री सुशीला कार्कीलाई यो बीचमा भेटेका छन्। यो भेटपछि ठूला नेताहरूको सातो उड्न थालेको छ र भन्न थालेका छन् विभिन्न झुट्टा मुद्दा लगाएर जेल हाल्ने षड्यन्त्र हुन सक्छ। प्रचण्डले पार्टीको बैठकमै व्यक्त गरेको पछिल्लो भनाइपछि सहजै अनुमान गर्न सकिन्छ नेताहरूको होस हवास कतिसम्म उडेको छ भन्ने कुरा। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सार्वजनिक रूपमा देखा परेका छैनन्, तर ओली र प्रचण्ड सार्वजनिक रूपमा देखा परेर बोल्न थालेका छन्। प्रचण्डले प्रष्ट शब्दमा आफ्नो डर व्यक्त गरेका छन् भने ओलीले घुमाउरो शब्दमा। सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचार छानबिनमा साँच्चै मनैदेखि एक्सन लियो भने ठूला दलका धेरै नेता कार्यकर्ताहरूको बास जेलमै हुने निश्चित छ। किनकि केही वर्षअघि चप्पल पड्काउँदै काठमाडौँ छिरेका धेरै नेता कार्यकर्ताको आलिशान जीवनशैलीको स्रोत व्यापार, व्यवसाय या अरू केही देखिँदैन। यस्तो अवस्थामा प्रचण्डको जुन डर हो त्यो साँच्चै यथार्थमा परिणत हुन पनि सक्छ। तर कार्की नेतृत्वको सरकारले निष्पक्ष छानबिनको आँट गर्छ या गर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।